जय मसीह। आज फेरि पनि हामी उत्पत्तिको पुस्तक अध्याय 11लाई सरस्वती अध्ययन गर्नेछौँ। इसहाकको जन्म। आफूले भन्नुभए अनुसार साराईलाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरा जन्माइन्। साराले तिनबाट जन्मेको आफ्ना छोराको नाउँ अब्राहम इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले तिनको आज्ञाअनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेको थियो। साराईले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो सुन्ने जति धेरै सबैसँग हाँस्नेछन्। जतिले फेरि भनन्, साराले बालकलाई दुध खुवाउने भनेर कसले अब्राहमलाई भन्नुभयो? तापनि तिनले बुढेसकालसम्म मैले तिनीबाट एउटा छोरा जन्माएँ। यहाँनिर शीर्षक चेन्ज गरिएको छ, हागार र इस्माइल निकालिएका। बालक बढ्दै गयो र त्यस दुध खान छोड्यो। इसहाकले दुध खान दिए र मिस्री हागारले अब्राहमबाट जन्माएका छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसैकारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई कसरी त्यसले त्यसको छोरासँग निकालिदिनुहोस्, किनकि यस कमारीको छोरा मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैनन्। आफ्नो छोरा भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगर। साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट मैले नै तेरा वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले ती बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसरी नै साथ लिएर बिदा गरिदिए। अनि हागार बेर्शेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मोसाको पानी सिद्धियो तब उहाँले बालकलाई एउटा पोथ्रोमुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडाले पार गर्ने डुरी बसे, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागिन्। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतहरूले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यस स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर त्यस बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले उसका आँखा खोलिदिनुभयो र उसले एउटा पानीको कुवा देखी गएर मसकमा पानी भरेर बालकलाई पिउन दिई। परमेश्वरले त्यस बालकको साथ रहनुभयो र बढ्दै गयो। उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो त्यो पारानको भूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटा स्वास्नी ल्याइन्। अब्राहाम र अबीमेलेकको बीचमा भएको करार भनेर फेरि अर्को शीर्षक छ। त्यस बेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहामलाई भने, तपाईँले गर्नुभएको सबै काम परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण यस मानिससित परमेश्वरको सामु शपथ लिनुहोस् कि तपाईँ मसँग, मेरा छोराछोरीसँग अथवा मेरा नातिनातिनासँग छलकपटको व्यवहार गर्नुहुने छैन, तर मैले तपाईँसँग गरेको कृपाअनुसार नै मसँग र तपाईँका परदेशी भएका बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहामले भने, हुन्छ, म शपथ हाल्छु। तर अब्राहामले अबीमेलेकका दासहरूले जबरजस्तीसित खोसेर लिएको इनारको विषय अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन। तपाईँले मलाई भन्नुभएन, आज मात्र मैले यो कुरा सुने। यसकारण अब्राहामले भेडा र गाईगोरु ल्याए, अबीमेलेकलाई दिए र तिनी सबैजना बाँधे। अब्राहामले बगालबाट भेडा सातवटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहामलाई सोधे, तपाईँले यी सात पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहामले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी सातवटा पाठी मेरा हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्शेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा साथ लिएका थिए। यसरी तिनले बेर्शेबामा आपसमा करार बाँधे र अबीमेलेक र उनका सेनापति तिनीहरूको बीचमा फर्के। अब्राहामले बेर्शेबामा एउटा झ्याउटो बाटो रोपे र त्यसको अनन्तका परमेश्वरको नाउँ पूजा गरे। त्यसपछि अब्राहाम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसेनन्। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। आजको खण्ड फेरि पनि तपाईँहरूको बिचमा राखेको छु। बिचमा एक दिन म ग्याप हुन पुगेँ विभिन्न कारणवश। जे होस्, परमेश्वरले आशिष गर्नुभएको छ, फेरि पनि समय मौका मिलाइदिनु भएको छ। आज फेरि उत्पत्तिको पुस्तक अध्याय 21लाई सरसर्ती अध्ययन गरेका छौँ। हुन्छ, हस्, सबैजनालाई धन्यवाद।